टक्कसँगले अब चाहिँ हामी सिलेचुङतर्फ लाग्दैछौँ। फाइनली दिन चाहिँ दामी भइरहेछ, माथि टुप्पोमा बादल लागिसकेको छ।
कहाँ हामी त पहिले जानु त हावाले
अगाडि सिलेचुङको फेद पोखरी पारी छ, त्यहाँबाट यस्तो आएको। यहाँदेखि चाहिँ आफ्नै बाटो खोज्ने हिँड्ने। बसिसक्यो केटो। सो गाइज देख्न सक्नुहुन्छ अरू चाहिँ सबजना पोखरीबाटै फर्किसकेको छ। हामी जम्मा नौजना चाहिँ सो उकालो चढिँदैछ सिलेचुङतिर। त्यही हो गाइज, अरू सक्दैन नि त, त्यही भएर हामी पनि सक्ने सक्ने गएको छौँ। सो एकदमै बढी एल्टिट्युड भएकोले गर्दाखेरि चाहिँ त्यो ओभर सास गलिरहेछ। सो भ्यू हेर्नुहुन्छ भने चाहिँ बिहानै आउनु होला। बिहान चाहिँ टक्क 7-8 बजी चाहिँ सिलेचुङ पुग्दा दामी हुन्छ। भर्खर हामी पनि 10 बज्दैछ, तर पनि अहिले पनि छोपिसकेको, आउँदा बिहान 8 बजीतिर आइपुग्छ सफा। सो त्यही हो गाइज, बिहानदेखि यहाँ दिउँसो हिँड्नु नपाइएन, त्यहाँ पूजासुजा गरियो। सो अहिले हिँडिँदैछ, देख्न सक्नुहुन्छ मान्छे अझै तल नै छ, कोही चाहिँ यता पुगिसकेको छ। सो ढुङ्गै ढुङ्गा मात्रै छ क्या गाइज, केही छैन। यो भिरै भिर जाने हो, ठाडो उकालो। सो लाग्छ होला लगभग 2 घन्टा जति, एकदमै ओभरै भइसकेको छ होइन। सास फेर्न गाह्रो हुन्छ, त्यही भएर यसो सक्नुहुन्छ भने चाहिँ यसो मिलाएर आउनु होला। सातुहरू बोकेर आउनुपर्छ, लेक लाग्दैन, हाई लाग्दैन है। सो त्यही भएर हामी पनि जाँदैछौँ, अब पुगेर आउनु पऱ्यो गइसकेपछि होइन। सो त्यही हो, अब माथिको ठाउँ चाहिँ लास्टै डेन्जर ठाउँ छ त्यहाँ। अनि त्यस पछाडि चाहिँ देउराली हुन्छ, देउराली चाहिँ त्यहाँ नजिकै पुग्छ। त्यही हो गाइस। र अब चाहिँ माथितिर जाँदै गरौँ है, बोल्नु सकिँदैन उकालोमा हिँड्दाखेरि। सो अब माथितिर गएर भेटौँ। एकदमै कठिन छ यात्रा चाहिँ, 4 पौली हिँड्नु थालिसकेको छ मान्छे चाहिँ होइन। उकालो न उकालो, एकदमै उकालो छ, दामी है। अब चाहिँ ठुलो ढुङ्गाको फेदतिर चाहिँ आइयो जस्तो लाग्यो। यसो जाल्पा पोखरी चाहिँ तल छ, तर यो फुल चाहिँ लास्ट दामी छ। यस्तो भिड छ नि, यो ढुङ्गै मात्रै छ। सो बादल आउँदैछ, अब चाहिँ मुनि मुनि बादलको माथि माथि हामी जाँदैछौँ उड्दै। केटाहरूले अब यहाँ सक्दैन जस्तो।
हेलो गल्यो, गाह्रो भयो।
गाह्रो भयो गाइस।
घोडा स्टाइलले हिँड्छ तर रक्सी चाहिँ नखानु पर्ने रहेछ।
सो यहाँ चाहिँ हामी माथि सिलिचुङ चढेर हाम्रो धामी गुरुहरू चाहिँ आउँदै हुनुहुँदो रहेछ। सो उहाँहरू झर्दै हुनुहुन्छ, उनीहरू चाहिँ पुगेर आइसक्नु भइसकेछ। सो देख्न सक्नुहुन्छ माथिबाट झर्दै हुनुहुन्छ, एकदमै गाह्रो। तल बौद्ध देख्न सक्नुहुन्छ, त्यहाँबाट हो हिँडेर आएको। आम्मा, माथिबाट धामीहरू आउँदैछ, तर बादल आउँदै त्यही हो टप चाहिँ गाइस। सो अब चाहिँ हामी चाहिँ यहाँ त आकाशको छेउमै आइपुग्यो जस्तो लाग्दैछ त हौ, यस्तो ढुङ्गै ढुङ्गा छ कि। अब चाहिँ यो माथि चाहिँ देउराली आउँछ, सो देउराली पछि चाहिँ सिलिचुङ पुगिन्छ। सो 9 जना आइएको छ, एकदमै रमाइलो भइरहेको छ अहिलेसम्म। यस्तै हो, यहाँदेखि माथि चाहिँ ढुङ्गै छैन क्या, उतै हेर्नुहुन्छ छैन, लडेर गयो भने सकियो, त्यही हो।
फोटो खिच केटा हो।
सिलिचुङ त्यही माथि टुप्पा त हो, उयो टुप्पा।
ओइ सन्जिता फोटो निकाल, ए फोनबाट निकाल फोटो।
आमामा यो नि त भ्यू त
भ्यू त है सोलु जाने बाटो होला त्यो।
3 नम्बर,
3 नम्बर अरे। के 3 नम्बर?
3 नम्बर हो उता,
के 3 नम्बर?
3 नम्बर गाउँ। आच त्यो भ्यू छ कि माकुरा। आमामा साल्पा चाहिँ तल हो, कता छोड्यो, अब साल्पा देख्नै छोडिसक्यो। त्यो अर्को सानो भाइको उडेको हौ। अब चाहिँ आइपुग्न आँट्यो है, लगभग 1 घन्टामा चाहिँ पुगिन्छ होला। सो भ्यू यस्तै छ। आम्मामा यो कस्तो भिड हो त। रियलमा चाहिँ खासै त्यो रियलमा देखेको जस्तो चाहिँ यो भिडियोमा चाहिँ खासै हुँदैन। आम्मामा
अनि लडी झरे भने सक्यो।
सो यहाँ चाहिँ एकदमै अप्ठ्यारो ठाउँ छ। सो यता नि भिड देख्न सक्नुहुन्छ, यहाँबाट पनि भिड, यहाँबाट नि भिड क्या। अनि बाटो चाहिँ यस्तो टक्क जाने। आम्मामा मान्छेहरू आउँदैछ भन्नाले हाम्रै ग्याङको टोली। यहाँ नि डेन्जर छ, सिलिचो त्यही माथि हो टुप्पा। अब चाहिँ आइपुगिहाल्यो, जाउँ नै हुँदैन हौ। यहाँ चाहिँ अब डेन्जर छ क्या,
यहाँ खिच्नुपर्छ केटा बस।
यता नि भिड, यता नि भिड। आम्मा यहाँ एउटा ढुङ्गा अड्किरहेछ। यो हो क्या सबसे डेन्जर के माकुडी। सो म चाहिँ कटिसकेको छु, कागती खाँदैछु म चाहिँ। एकदमै कागतीले चाहिँ त्यही उयो दिन्छ क्या, तागत दिन्छ। बबालका यहाँ बिचमा यत्रो ढुङ्गा, त्यहाँदेखि यहाँ चाहिँ खुड्किलो क्या, यता नि भिड, यता नि भिड। यो चाहिँ मक्काधिराको त्यो सुटिङ हुने ठाउँ जस्तै क्या, ओभर छ, बबाल छ भ्यू। खिच्दा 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 यो फोन स्टोरेज चाहिँ फुल हुन आँटिसक्यो। सो अब यहाँदेखि माथि देउराली भेट्छ, देउरालीमा एकछिन बस्ने, त्यसपछि चाहिँ डाइरेक्ट सिलिचोङमा गएर चाहिँ त्यहाँ यसो धुपबत्ती गर्नुपर्ने हुन्छ। र सो त्यहाँदेखि चाहिँ हामी चाहिँ टक्कसँगले सुनपाती टिप्न जानुपर्ने हुन्छ धुप, र त्यहाँदेखि फेरि ब्याक टु साल्पा झरेर तल ब्याक हुनुपर्ने हुन्छ है त गाइस। अब चाहिँ यहाँको पोइन्टबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। टक्कसँगले यहाँ डेन्जर छ।
आमा यहाँबाट दामी देख्दो रहेछ त यो डाँडा त, यस्तो खतरा छ नि।
अघि के अघि सङ्गीताले नि त अघि हामी त्यताबाट हिँड्दै गरेको भिडियो चाहिँ यहाँबाट होइन जम्प गरेर तानेर खिचेको क्या दामी आउँथ्यो नि।
एकजनाले यहाँबाट भिडियो बनाउनु पर्ने रहेछ क्या भरे जाँदाखेरि क्या टक्क।
अनि त्यो उताबाट आउँदै
अब यहाँ नि डेन्जर। आमामा भिड त यार। उँधो चाहिँ नअठाउने, उँभो अठाउने, यसरी भित्ता छाम्नै आउने।
खतरा ठाउँ छ है त। ओइ यो एउटा उयो थियो त, खोइ खोइ कुन ठाउँ लट्ठी टेकेर भित्र भित्र हिँड्थ्यो त, हो त्यस्तै सिन है।
उयो सभा पोखरी हो त्यो।
गर न भिडियो चाहिँ हामी पनि आउनु पर्यो नि त।
ए हो त र त।
नगर न झर्केर ढुङ्गा ल।
पानी यहाँ पाउँदै रहेनछ।
ए
अब त अनि अर्कै भइहाल्यो नि त।
ऊ यहाँ आउँथ्यो, पानी रहेन नि हौ यार।
पानी सुकेछ क्या
कुन चाहिँ बौला मातेको तालमा आयो त? भाब हामी बौलाइरह्यौँ।
त्यस्तै धामीले त्यो होला नि त मिचो खानामा, अनि त्यही भन्दै यता यता हिँड्दै हिँड्दै पानी छ, बोतल निकाल, बोतल कहाँ छ?
उक्ली भयो, उक्ली, उँभो
बोतल दाजुको झोलामा छ।
मेरो झोलामा
उँभो चाहिँ उँभो।
बोतल निकाल्नु।
औ दाजु
अनुमानित हामीले यो चाहिँ सगरमाथा भन्यौँ। सो योभन्दा अग्लो त अब कुनै छैन होइन।
अब त आइपुगिसक्यो भेना हेर्नु त।
फेरि
उयै हो सिलेचुङ चाहिँ।
यति त अनि के हुन्छ,
अब चाहिँ आइयो गाइज। मौसमले नि साथ दिइरहेछ, पारी देख्न सक्नुहुन्छ सो हिमाल। अब चाहिँ उकालो, यही डाँडा हो, टप डाँडा। पानी पनि हामीले भेटाएर पानी खाइसक्यौँ। हेर्दा त्यही हो, फेरि बाटो त।
5% होइन 35% 1% बढाइदियो क्या पावर ब्याङ्क। एक हातमा यस्तो टिप्दैन यो पावर ब्याङ्क।
सो अब चाहिँ हामी चाहिँ लगभग आइपुग्न आँट्यौँ। यहाँ मासतिर देखिरहेको छ चुचुरो टक्कसँगले। यहाँ देउरालीमा आइपुग्यौँ। एकदमै साथ दिइरहेछ, हल्का हल्का घाम लागिरहेछ। सो हामी चाहिँ देउराली आयौँ। आम्मामा कहाँबाट आइयो आइयो गाइज। सो बोल्न केही सकिँदैन, भिडियो खराब भइसक्यो होला, स्वाँ स्वाँ भएर सास बढेर। फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ टपमा। हिँड्नु नसक्ने अवस्थामा। सातो चल्नु है, रिङ्गाटो चल्नु थाल्यो यार मलाई नै। त्यस्तो अप्ठ्यारो नबस्न। सो अब चाहिँ जय सिलेचो।
सुनपातीको बासा हर
यहाँदेखि उता हो क्या सुनपाती। आम्मा कहाँ जानुपर्ने रहेछ यार अहिले त। ल फाइनली सिलिचो 4100 55। ल यहाँ चाहिँ सुम्निमा र पारमा दर्शन। फाइनल्ली टपमा आइसकेको छौँ हामी चाहिँ। उफ, यस्तो टप छ कि मान्छे तल छ, तर यहाँ अलिक यो फोहोरको व्यवस्था चाहिँ भएन क्या। तर यहाँबाट देखिने भ्युजहरू ल गाइज, अहिले चाहिँ हल्का उक्रिरहेको छ होइन। यहाँ तल जानुपर्छ सुनपाती टिप्न चाहिँ, एकदमै हाई एल्टिट्युड छ। सो सुनपाती चाहिँ तल तल चाहिँ एकदमै देखिरहेको छ है डाँडातिर। सो त्यही हो, सिलिचुङ टुप्पामा आइयो फाइनली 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 गाइज। त्यही हो, सुनपातीको बास्ना एकदमै दामी आइरहेको छ है।
अम्म यही हो सुनपाती।
अँ ऊ तल तलको त्यो कालो कालो
अम्मा थोरै छैन त नि।
कस्तो दामी बास्ना आइरहेछ।
हामी त यतै टिप्नुपर्छ है, धेरै तल नजाउँ।
ऊ तल त्यो ठुलो ढुङ्गा भएको छ म जान्न, तर उक्रिदियो यार यहाँ आएर। यही हो भ्यू हेर्ने।
त्यो पारी हेर्नु न, खैले डाँडा। उता चाहिँ सब जङ्गल माथि टपमा
घर देखेन ऊ त्यो बिचमा हौ,
कहाँनिर
त्यो खुइले डाँडामा
छ र भनेको
कस्तो छैन ऊ त्यहाँ
चौरी गोठ होला घर त होइन।
पल्लोपट्टि पनि छ।
भाइ, ठिक छ नि?
एकदम
छैन कि भन्ने ठाउँै छैन, यति सुन्दर यति सुन्दर।
यस्तो ढुङ्गातिर नि है यो मात्रै
त्यो चाहिँ बबा
कस्तो दामी बास्ना आइदिएको क्या। सिलिचो टपमा आएर चाहिँ हामीले चाहिँ यहाँ पूजा कार्यक्रम हुँदैछ टक्कसँगले।
4155 मिटरको हाइटमा आएर दर्शन गर्न पाइयो।
कान्छ है यसो भेटीहरू भेटी छ भने
राख्दिनँ भुइँमा तल। हजुर,
विशेष त यो राईहरूको रहेछ हौ।
राईहरूले बनाएको त हो त। उसमा अस्ति नेटमा सर्च गरेर हेरेको राईहरूको जमानको साइडै पर्छ अरे।
सुम्निमा पारुहाङ जतै पनि हौ त्यो तपाईँ जानु न एउटा भेट्यो भने त्यो के भन्छ पारीहरू पनि राईहरूले
हामी आएको चाहिँ देख्न सक्नुहुन्छ, भर्खर खुलेको छ तल टप कहाँ कहाँ फेदबाट टपमा छौँ अहिले चाहिँ। टक्कसँगले बिहानै आएको भए चाहिँ हिमालहरू देख्न पाइन्थ्यो। सो त्यही हो, अब यहाँ पूजापाठ सक्यो, अब टक्कसँगले सुनपाती टिप्न जानुपर्छ। अघि त सुनपाती पनि फुलिरहेको थियो, अहिले त बादल आउन थालिरहेको छ। अघि खोटाङहरू पनि देखिरहेको थियो। सो सगरमाथा भन्ने पनि अनुमान लाग्यो, यो हिमाल थियो एउटा। त्यही हो, यो तलको देखिने यो कालोहरू जति चाहिँ सबै सुनपाती है, यो पाखाको। सो त्यही हो, म चाहिँ यहाँ सिलिछोमा सो देख्न सक्नुहुन्छ टक्कसँगले। यहाँ चाहिँ सिलिछो 4155 मिटर हाइटमा चाहिँ यो रहेको छ। सो त्यही हो, सिलिछो टपमा आइएको छ, पूजापाठ कार्यक्रम हुँदैछ यहाँ। गाइस अब चाहिँ हामी चाहिँ टक्कसँगले सिलिछोबाट चाहिँ अलिक तलतिर चाहिँ सुनपाती पाउँछ है। सो सुनपाती टिप्न जाँदैछौँ। सुनपाती चाहिँ यहाँ तल तल छ क्या, त्यही भएर जानुपर्ने हुन्छ। सो सिलिछोमा चाहिँ एकछिन हामी आएर धुपसुप बाल्यौँ, फोटोसोटो खिच्यो र अब चाहिँ सिलिछो टिप्न गयौँ सुनपाती टिप्न। यो नि सुनपाती हो नि, कलिलो सुनपाती हो क्या यो चाहिँ। यो सबै सुनपाती हो क्या यो। ओह्रालो एकदमै ओह्रालो छ, जोगिएर जानुपर्छ है। टक्क घाम लाग्दैछ क्या पारी पारी।
देख्न सक्नुहुन्छ यो सबै सुनपाती हो, एकदमै सुनपाती सुनपाती छ। सो अहिले जान चाहिँ गयो सिलिछो माथि टुप्पामा छ होइन, कसरी यहाँ जाने भन्ने विचार हो। दाजु योभन्दा धेरै तल जानु हुँदैन, यही हो सबसे राम्रो। सुनपातीहरूमै गएछु यो। आमामामा सुनपाती, आमामा यो एरिया सब सुनपाती हो। उहाँ जाउँ दाजु, उहाँ राम्रो हेर्नु त, देखिन्जेल सुनपाती हो क्या यो पारी पारीको सुनपाती है गाइस, सुनपाती। यसलाई चाहिँ भन्छ भैरुङपाती, सुनपाती। आमामा सुनपाती सुनपाती छ गाइस होइन, जता हेऱ्यो त्यतै सुनपाती। सो यहाँनिर चाहिँ म जानुपर्ने हुन्छ सुनपाती लिन। आमामा सब सुनपाती हो क्या गाइस, दामी दामी। तल तल यो सब सुनपाती हो, देख्न सक्नुहुन्छ। सो अबको भिडियो चाहिँ त्यतिर व्यवस्था गर्नुपर्ने हुन्छ, फोनमा चार्ज पनि सकिसकेको छ।